सेकरिड हार्ट ऐकेडेमीको 23औं वार्षिकोत्सव अभिभावक दिवस एसईई 2081 सालमा 4 जिपिए सहित उत्तीर्ण 100% उत्तीर्ण भाइ बहिनीहरूलाई बिदाई कार्यक्रमका आदरणीय विशेष अतिथिज्यूहरू, मेरा प्यारा आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा भाइ बहिनीहरू, ड्यासमा आसीन आजका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका नगरपिता आदरणीय सुनिल प्रजापतिज्यू, ड्यासमा आसीन वरिष्ठ अधिवक्ता रामलोचन शाह, याङ्ला आदिवासी समाजका अध्यक्ष कर्मलोचन सर, आदरणीय यस विद्यालयका सल्लाहकार अभिभावक उत्प्रेरक विकासदेव योन्जन सर, नेसनल प्याप्सन भक्तपुर जिल्ला कार्य समितिका अध्यक्ष सञ्जय खड्काज्यू अनि उपाध्यक्ष रामप्रसाद खड्का, युएसडिएफ संयुक्त विद्यालय विकास मञ्चका सल्लाहकार अनि सदस्य लगायत समस्त उपस्थित भाइ बहिनीहरूमा, अभिभावकज्यूहरूमा म व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज विशेष दिन, हिजो जस्तै लाग्छ हामीले यो सेकरिड हार्ट एकाडेमी सञ्चालन गरेको 2059 साल माघ 12 गते। आज यहाँहरूकै अपार माया ममता न्यानो सहयोगले गर्दा आज हामी 23औं वर्षमा प्रवेश गरिसकेका छौँ। 2059 साल माघ 12 गते विद्यालय स्थापना गर्ने क्रममा मात्र 86 जना विद्यार्थीहरूबाट सञ्चालित यो विद्यालय आज हामी यहाँसम्म आइपुग्दा लगभग हामीसँग शैक्षिक सत्र 2082मा 575 जना विद्यार्थीहरू अध्ययनरत छन् भने शैक्षिक सत्र 2083को लागि अहिले हामीले प्री नर्सरीमा प्ले ग्रुपमा लगभग हामीसँग 35 जना विद्यार्थीहरू अध्ययनरत छन्। आज विशेष दिन, विशेष त आज भाइ बहिनीहरूको उनीहरूको प्रतिभा प्रस्फुटन अनि एसईईमा 4 जिपिए ल्याउने प्रिन्स लामा तामाङलाई हामीले 50,000 नगद पुरस्कारले पनि हामी पुरस्कृत गर्ने छन् भने यी कार्यक्रमहरू धेरै कार्यक्रमहरू भएकोले यो कार्यक्रमलाई आज बोल्नुभन्दा पनि हामीले विद्यालयहरूको पर्फर्मेन्स आज हामी सुन्छौँ, मेरो छोरा यस्तो भयो, मेरो छोरा यस्तो भयो, तर होइन, हामीले दिन सकेको खण्डमा बच्चाहरूले के गर्न सकिँदैन भन्ने कुरा आज हामी तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। साथसाथै आज हामीसँग grand final Sacred Heart Academy single dance कम्पिटिसनको junior र सिनियर डान्सको ग्रान्ड फाइनल पनि हुँदैछ। त्यसो भएकोले आज धेरै कुरा नबोलिकन विद्यालयको केही कुराहरू मात्र राख्न म अनुमति चाहन्छु। मैले अघि नै यहाँहरूलाई जानकारी गराइसकेँ, 2059 साल माघ 12 गते स्थापना भएको यस विद्यालयले आज लगभग 600 जना विद्यार्थीहरू अध्ययनरत छन्। सुरुका दिनमा हामीले 2068 सालमा 3 जना विद्यार्थीबाट एसएलसी परीक्षा हामीले दिलाएका थियौँ भने यो वर्ष 2082 सालमा 33 जना विद्यार्थीहरू एसईईमा सम्मिलित हुँदैछन्। आदरणीय अभिभावकज्यू, विशेष त यो Sacred Heart Academy, holy mind holy soul, पवित्र आत्मा पवित्र विचार भन्ने नाराका साथ विशेष त यस विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूलाई स्वस्थ, प्रफुल्ल, सृजनशील, सर्टिफिकेट मात्र होइन, ऊ व्यवहारिक हुनुपर्छ, ऊ संस्कारिक हुनुपर्छ, ऊ मेहनती हुनुपर्छ, ऊ इमान्दार हुनुपर्छ अनि कमसेकम आफूलाई जन्म दिने मातापितालाई आवश्यक समयमा हेर्नुपर्छ, केयर गर्नुपर्छ। मलाई जन्म दिने मातापितालाई केही गर्नुपर्छ भन्ने मुख्य सोचका साथ त्यस्ता व्यक्तिहरू, त्यस्ता विद्यार्थीहरू उत्पादन गर्ने प्रमुख लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। यस क्रममा आज हामी धेरै हदसम्म सफल छौँ, यो मान्नेमा यहाँहरूको साथ र सहयोगले गर्दा। यस क्रममा आज हामीले यस विद्यालयले वर्तमान अवस्थामा, यस अवस्थामा विद्यालयका विशेषताहरू के छ त? यहाँहरूलाई जानकारी छ, मैले भनिरहनु पर्छ। आज विश्व ब्रह्माण्ड एउटा सानो ग्लोबल भिलेजको रूपमा पुगिसकेको अवस्थामा सेक्रेड हार्ट एकाडेमीले, यो विद्यालयले के के गरिरहेका छन् भन्ने कुरा मलाई लाग्छ मैले भनिरहनु आवश्यक छैन। यहाँहरूले नजिकैबाट निहालिरहनु भएको छ यस विद्यालयले के के गरिरहेका छन्, के के गरिरहेको छ भन्ने कुरा। मलाई लाग्छ कुनै पनि अर्थमा यो विद्यालयले के छ, कस्तो छ भनेर यो विद्यालयको प्यारेन्ट्स डेमा, अभिभावक दिवसमा यहाँहरूलाई जानकारी दिन आवश्यक नपर्ला र पनि मैले हल्का रूपमा भनिरहनु पर्दाखेरि यस विद्यालयले गरिरहेका अहिलेका कामहरू यहाँ केही राख्न मैले महसुस आवश्यक ठानेको छु। र यस क्रममा यो 82 सालमा यस विद्यालयका उपलब्धिहरू भन्नुपर्दाखेरि 2081 सालमा एसईई परीक्षामा सम्मिलित 32 जना विद्यार्थीहरूमध्ये प्रिन्स लामा तामाङले 4 GPA, Sushila Lama 3.91, Nima Dorje Tamang 3.91, Sudin Dhonju 3.8 लगायत 32 जना विद्यार्थीहरू 100% पास हुन सफल भएको छ। भने अर्को कुरा डान्स भक्तपुर डान्स चाँगुनारायण नगरपालिकाद्वारा आयोजना गरिएको भक्तपुर जिल्लाव्यापी भक्तपुर नगरपालिका, चाँगुनारायण नगरपालिका, मध्यपुर नगरपालिका, सूर्यविराट नगरपालिका चारैवटा नगरपालिका बीच आयोजित झनै झनै 400 विद्यार्थीहरू सहभागी भएको त्यो सिङ्गल डान्स कम्पिटिसनमा अन्तिममा फाइनल राउन्डमा यस विद्यालयमा कक्षा 7मा अध्ययनरत मार्मेन डोङले सेकेन्ड रनर अप हासिल गर्दै 50,000 नगद प्राप्त गर्न सफल भएको कुरा यहाँहरूलाई जानकारी नै छ। त्यसै गरी यस क्रममा भक्तपुर नगरपालिकाद्वारा आयोजित विभिन्न खेलकुदमा गोल्ड मेडल हासिल गर्दै विभिन्न कराटे, तेक्वान्डो, ब्याडमिन्टन आदिमा सहभागी भई तेक्वान्डो गेममा भक्तपुर जिल्लाभरिमा टिम सेकेन्ड भएको कुरा पनि यहाँहरूलाई जानकारी नै छ। अब यस क्रममा यस विद्यालयले पढाइको अतिरिक्त बच्चाहरूको लागि विभिन्न अतिरिक्त क्रियाकलापमा जोड दिँदै आइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। विशेष गरी बच्चाहरूको music class, dance, taekwondo, karate, badminton आदि गेममा हामीले सहभागी गराउँदै आइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। त्यसै गरी बच्चाहरूको पढाइको साथसाथै बच्चाहरू संस्कारित हुनुपर्छ भन्ने सोचका साथ यस वर्षदेखि हामीले विश्व शान्ति महाविहार मिन भवन र मुनि विहार इनाचोको संयोजकत्वमा क्लास 6, 7, 8, 9, 10 का भाइ बहिनीहरूलाई हामीले परियति शिक्षा अथवा नैतिक शिक्षामा हामीले हरेक शुक्रबार क्लास लिइरहेको कुरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। मैले अघि नै भनिसकेँ, यो आज विशेष कार्यक्रम, बच्चाहरूको धेरै कार्यक्रमहरू बाँकी नै छ। यस क्रममा अब हाम्रो भावी योजना के छ त? अब 2083 सालमा यस विद्यालयले गर्ने सानो गतिविधिहरूबारे यहाँहरूलाई जानकारी गर्न चाहेँ। शैक्षिक सत्र 2083 देखि अझ विभिन्न अतिरिक्त क्रियाकलापमा हामी जोड दिँदै जानेछौँ। एक विद्यार्थी एक खेलकुद, हरेक विद्यार्थी हरेक खेलकुदमा भाग लिनुपर्छ। त्यो विद्यार्थीले तब मात्र राम्रो पढ्न सक्छ जब ऊ स्वस्थ छ भने। त्यसो भएकोले हरेक विद्यार्थीलाई एउटा गेममा सहभागी गराउने, अझ विविध अतिरिक्त क्रियाकलापमा जोड दिने। शैक्षिक सत्र 2063 सालदेखि अब हरेक दिन एक पिरियड अतिरिक्त क्रियाकलापलाई छुट्याउने हामीले सोच राखेका छौँ। कसैलाई म्युजिक मन पर्ला, कसैलाई डान्स मन पर्ला, कसैलाई त्यति मन पर्ला, यो त्यो हामी गर्दैछौँ भने अब लास्ट गत वर्ष हामीले यही ठाउँमा हामीले अभिभावक दिवस मनाउँदा हामीले यहाँलाई जानकारी गराएको थियौँ र त्यो बेला हामीले यहाँहरूलाई जानकारी गराएका थियौँ मिसन 84 सालसम्ममा हामीले आफ्नै फेरि एउटा नयाँ भवनमा हामीले स्थानान्तरण गर्ने, अर्थात् केही क्लासहरू यहाँ सञ्चालन गर्ने र केही क्लासहरू नयाँ बिल्डिङमा सञ्चालन गर्ने हामीले उद्घोष गरेका थियौँ। र आज अर्को उद्घोष म के गर्न चाहन्छु त भन्दाखेरि सम्भव भएसम्म शैक्षिक सत्र 2083 सालमा हामीले आफ्नै जग्गामा भवनको शिलान्यास गरेर 84 सालमा त्यो भवनमा एउटा सुविधा सम्पन्न भवन बनाएर क्लास 6 देखि 10 सम्म स्मार्ट बोर्डको व्यवस्था गरेर अगाडि बढ्ने यहाँहरूमाझ घोषणा गर्दछु। मलाई आशा छ, विश्वास छ, यहाँहरूको साथ र सहयोग यस्तै नै पाइरहने हो भने त्यो लक्ष्य धेरै टाढा छैन। स्थापनाकालदेखि नै यहाँहरूले जुन माया ममता आज हामीलाई प्रदान गर्नुभयो, आगामी दिनहरूमा पनि यस्तै माया ममता सहयोग पाइरहने आशा र विश्वास गर्दै समस्त आदरणीय अभिभावकज्यू, प्यारा भाइ बहिनीहरूको स्वस्थ प्रफुल्ल सृजनशीलताको कामना गर्दै आजको मेरो वार्षिक प्रतिवेदन यही समापन भएको घोषणा गर्छु। धन्यवाद।
धन्यवाद।